हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद। बालेन शाह जो आफूलाई प्रधानमन्त्रीको दौडमा छु भन्छन्, महाचुनावमा महाभिडन्तमा ग्रेट डिबेट गरिन्छ, पब्लिक हियरिङ गरिन्छ, पब्लिकलाई राखेर उनीहरूको क्वेसनसहित एन्सरिङ गरिन्छ र त्यसलाई पुरै टेलिभिजनहरूमा लाइभ टेलिकास्ट गरिन्छ। यो यहाँको मात्रै होइन, अमेरिका, युरोप, भारत सबैतिरको चलन हो। खास गरी केही पत्रकारहरूले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा प्राइम मिनिस्टर इन वेटिङको स्टाटसमा रहेका केही व्यक्तित्वहरूलाई पब्लिक फोरममा ल्याएर डिबेट गराउने भनेर चाजोपाजो मिलाउँदै हुनुहुन्थ्यो। खास गरी टिकाराम यात्रीजी, राजेन्द्र बानिया लगायत मेनस्ट्रिम टेलिभिजनका जर्नलिस्टहरूले त्यसरी एक खालको तमतयारी हुँदै थियो र सोसाइटी एक्साइटेड पनि थियो। र हिजो एयरपोर्टबाट पनि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त्यसको लागि ग्रिन सिग्नल दिनुभएको थियो। हिसाबले हेर्दा कमसेकम 4-5वटा अनुहारहरू चाहिँ पब्लिक हियरिङको लागि तयार रहनुपर्ने अवस्था थियो। तर कहिल्यै पनि पब्लिकको क्वेसनको आन्सर नदिने, मिडियासँग फेस नगर्ने अनि एकदमै वान लाइनर टाइपले केही मुसुमुन्द्रे तरिकाले स्टाटसहरू लेख्ने रहस्यमय शक्ति केन्द्रबाट गाइडेड बालेन शाह आफ्नो दिल र दिमागले नचलेको हुनाले सायद उनलाई शक्ति केन्द्रले पब्लिक हियरिङमा जाने अनुमति दिएन र उनीसँग पब्लिक फेस गर्ने, मिडिया फेस गर्ने, मास फेस गर्ने, आफ्ना तर्कहरू स्पष्ट रूपमा राख्न सक्ने हैसियत पनि देखिँदैन। किनभने उनले निकट अतीतमा गरेको जुन गल्तीहरू छ र उनी अहिले जसरी मालपानीका धन्दा सेठ गल्लावालहरूको करोडौँको गाडी चढेर हिँडिरहेका छन् र जनतामाथि खेलवाड गरिरहेका छन्, त्यो प्रश्नको उनीसँग सायद जवाफ छैन। त्यसकारण उनी पुरै फ्युडालिस्टिक माइन्डसेटका साथ सामन्ती तरिकाले प्रश्नहरूमा स्किप गर्ने, मिडियाबाट भाग्ने, कसैसँग पनि दोहोरो संवाद नगर्ने, राजा महाराजा पल्टने उनको स्वभाव देखिएको छ। यत्रो हत्या भएको छ, त्यो हत्यामा संलग्न व्यक्ति आदि इत्यादि तिनीहरूसँग म डिबेटमा बस्दिनँ भनेर। ए बाबा, तपाईँमाथि त अभियोग छ, तपाईँलाई लुसिफरवादी भएको, सिङ्गो देश जलाउन प्रेरित गरेको, जेनजीलाई मर्न प्रभोक गरेको भनेर त हर्क साम्पाङज्यूले पनि आरोप लगाइरहनु भएको छ, दुर्गा प्रसाईले पनि लगाइरहेका छन्, तमाम मान्छेले प्रश्न गरिरहेका छन्। र तपाईँ र रवि लामिछाने, अब रवि त अहिले प्रधानमन्त्रीको दौडमा छैनन्, उनी छुपा रुस्तम डार्क हर्स तरिकाले अगाडि बढिरहेका छन्। उनलाई त अब सांसद पनि के कसो हो, जिते भने पनि शपथ गर्न पाउने अवस्था अहिलेसम्म छैन, किनभने उनको मुद्दा औपचारिक रूपमा फिर्ता लिने अवस्था पनि छैन। फौजदारी मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको। रवि लामिछाने र बालेन शाह यी दुई पात्रहरू मध्ये बालेन शाह जो आफूलाई प्रधानमन्त्रीको दौडमा छु भन्छन्, तिनले प्रश्नको सामना नगर्नु स्वाभाविक हो र तिनी प्रश्नबाट भागेका छन्, फेरि पनि प्रमाणित भएको छ।